Hello everyone, welcome and welcome back to my Aande Gaande vlog. So साथीहरू, अहिले चाहिँ टक्कसँगले म चाहिँ पाखरीबास जान आँटेको काम गर्नुको लागि। अनि यति दिन भइसक्यो भ्लग नहालेको, यति दिन भइसक्यो भ्लग नहालेको, किन नहालेको आखिरकार मैले भ्लग भन्दाखेरि चाहिँ मेरो चाहिँ कामले गर्दा चाहिँ एकदम प्याकम प्याक प्याकम प्याक प्याकम प्याक काम गरेको मात्रै कति हाल्नु, काम गरेको मात्रै कति देखाउनु भनेर चाहिँ त्यही भएर भ्लग नहालेको। त्यही हो साथीहरू, अहिले नि काम गर्नु जान आँटेको। आज चाहिँ टक्कसँगले काम गरेको नि हालिदिउँ न भनेर अनि अहिले चाहिँ टक्क पाखरीबास काम गर्न जान आँटेको क्या। भ्लग नबनाऊँ भन्दै थिएँ अब, किनकि धेरै लामो बाटो, टुरको बाटो यसो दामी रमाइलो पनि हुन्छ भनेर चाहिँ टक्कसँगले म एक्लै के जानु, सँगसँगै तपाईँहरूलाई पनि लगेर जाउँ भनेर चाहिँ म जान आँटेको। यहाँ अब देखाउनु पऱ्यो नि त यताउति होइन। ल साथीहरू, चाहिँ यो टक्कसँगले अब चाहिँ हामी जान आँटेको।
पढ्दै पो होला भनेको त।
हजुर, किन बिच्किनु भएको मसँग चाहिँ?
तेरो बेहोरै त्यस्तो छ नि। खानु खानु भन्दाखेरि बिहान होइन, जस्तो सुकै परोस् बिहान 4 बजे खानु भने नै आइपुग्छ। सामान लोड गर्नु छ भनेको त आमामा छैन साथीहरू।
होइन हौ, अलिकति त त्यस्तो भइहाल्यो, अब नरिसाउनु, के गर्नु छ अब। तपाईँको नन्ना छ, प्यारो छ, छोटा छ भाइ, यस्तै छ।
छोटा छ भाइ भन्छ तर
अब सानो भाइ हो म।
बिजोको छ्या।
अनि अब यस्तै यस्तै त अब गरिबी लागेपछि के गर्नु त नि, यसरी सिलाएर उयो गरेर लाउनु परेन त।
बिस्तारै जाने, अलिक छिटो जाने।
ल साथीहरू, बिच बिचमा भेट्दै गर्नुपर्छ, के हुन्छ कस्तो हुन्छ भनेर होइन। ल साथीहरू, अब चाहिँ टक्कसँगले लाग्दिएको लाग्दिएको यहाँ गाडी माथि गइसक्यो क्या। दाइहरूले सामान हालेर माथि लगिसक्नु भएछ। अघि नै मेरो चाहिँ फेरि यो कानमा पानी पसेर क्या, यो कान पाकेर आम्मा यस्तो गिदी भएको छ, यस्तो गिदी भएको छ, कान दुखेर दुखेर यो एउटा कानै सुन्दिनँ क्या, यस्तो गिदी भएर छ नि। जाउँ दाइ, म चाहिँ नि यत्तिकै चल्दैन आँटेको। अब त्यहाँको WADR weather अब के कसो छ होइन, म चाहिँ यत्तिकै मात्रै जान आँटेको, चप्पल लगाएर अनि एउटा ज्याकेट अनि एउटा भेस्ट यत्तिकै जान आँटेको। जाडो थियो भने त गिद्दी हुन्छ यार, गिद्दी हुन्छ। फेरि मलाई चाहिँ जाडो सहनै सक्दिनँ क्या, मलाई चाहिँ लेथ लागिहाल्छ, लेथ कि लेख लागिहाल्छ। त्यही भएर चाहिँ अलिक समस्या छ क्या मलाई जाडोतिर हिँड्नको लागि। अनि यहाँ हाम्रोनिर चाहिँ आम्मा यहाँ धरानमा ग्यासको सर्टेज भएर यस्तो गिदी भएको छ, देखाउँछु म तपाईँहरूलाई। यहाँ हाम्रो यहाँ त यो घरमा चाहिँ यो ग्यास डिलर हो क्या, यस्तो लामो लाइन छ, यस्तो लामो लाइन छ, आम्मा देखाउँछु ल। सब ग्यास लिनु बसेको अरे। आम्मा थोरै लाइन छैन हौ बा, यस्तो धेरै लाइन छ, यस्तो धेरै लाइन छ आम्मा। अहिले फेरि ग्यास सर्टेज हुनुको कारण चाहिँ यो झगडा पर जस्तो पनि लाग्यो क्या मलाई। यो खै के के को मुस्लिम र हिन्दूको झगडा पर्दो रहेछ नि त, त्यही भएर चाहिँ ग्यासको अलिकति सर्टेज भएको छ हाम्रोतिर चाहिँ। ब्रिम्जो, तपाईँहरूकोतिर चाहिँ के कसो छ होइन? यहाँ चाहिँ पुरै ग्यास सर्टेज भएर मेरो घरमा पनि ग्यास सकिन आँटेको छ यार, त्यही हुन्छ यार। ग्यास सकियो भने त कहाँबाट ल्याउनु, कसरी खानु, अब दाउरामा पकाएर खानुपर्छ जस्तो छ। ल साथीहरू, त्यही कुरा भनेको चाहिँ अब चाहिँ टक्कसँगले हामी यहाँबाट लाग्दैको। ल साथीहरू, टक्कसँगले यहाँ भेलेटार आइपुग्यौँ। आम्मा, यहाँ भेलेटारमा आइसकेपछि चाहिँ यस्तो दामी नजारा देखिन्छ, यस्तो दामी नजारा देखिन्छ आम्मा। सट्टसँगले आम्मा कस्तो बवाल देखिन्छ यार बाटोहरू पनि। त्यहाँ पर गाडी जाँदैछ एउटा। मेरो पनि फोन त S25 ultra भन्दा त कम छैन नि हौ होइन, खतरा देखिन्छ नि मेरोमा नि। त्यहाँ पर चाहिँ बुद्धको मूर्ति छ। आम्मा कस्तो दामी देखेको कोसीहरू बा। मैले चाहिँ त्यहाँ परदेखि चाहिँ बाइक कुदाएर आएको। कस्तो लाग्यो तपाईँलाई मेरो बाइक कुदाइ?
डर लाग्यो।
डर लाग्यो? बा बिस्तारै कुदाउँछु त हौ, टक टक, कसरी डर लाग्छ हौ। ल साथीहरू, टक्कसँगले भेलाटार आइपुग्यौँ। यहाँ चाहिँ चेकिङ हुन्छ नि त, चेकिङ हुन्छ। अनि त्यसपछि यहाँ अलिकति समस्या छ नि त मेरो त, त्यो नभएको कारणले गर्दाखेरि गिद्दी हुन्छ। के भयो नि? आम्मा, के हो, पेट्रोल त छल छल छ त हौ बा। अब के गर्नु, अब हाल्नु त पऱ्यो। काम गर्नु गइसकेपछि, टाढा काम गर्नु गएपछि अब यहीँदेखि गोर्खा एल्युमिनियमदेखि एभरेस्ट लाइनदेखि बरकोट गएको भए पो अब पेट्रोल पनि हाल्नु पर्दैन थियो, जे पनि हाल्नु पर्दैन थियो। ल साथीहरू, टक्कसँगले हामी चाहिँ यहाँ भेलाटार आइसक्यौँ। त्यही हो, अहिले बिच बिचमा भेट्दै जानुपर्छ, के हुन्छ कसो हुन्छ भनेर है त। ल ल साथीहरू छिरिम है भेलेटार छिरिम टक्कसँगले। हामी चाहिँ यहाँदेखि तल जानुपर्ने हुन्छ। आमा त्यहाँ माथि हेर्नु न कस्तो दामी हुस्से लागेको बा। आमामामामा। ल साथीहरू टक्कसँगले अहिले चाहिँ हामी यहाँ पुलघाट आइपुग्यौँ। यहाँ देख्न सक्नुहुन्छ दामी तम्मर खोलाको पुल। यो चाहिँ सब कोसीमा जाने पानी होइन, यो सब यो तम्मर खोलाको पानी चाहिँ कोसीमा जान्छ। यहाँ टाइपिङ किन जानुपर्छ कि के हो? हप हप गर्मी भयो क्या अघि त्यहाँ भेलेटारसम्म चाहिँ जाडो जाडो चिसो चिसो थियो। यहाँ आइपुगेपछि चाहिँ टन टन घाम लागेर छाया छाया छ। आमामामा के साह्रो घाम लाग्यो, के साह्रो घाम लागेको। त्यहीँ माथि चाहिँ जाडो हुनु अरे, अनि यहाँ तल चाहिँ फेरि हप हप गर्मी, त्यो डाँडामा भएर चिसो भएको होला सायद। ल साथीहरू अहिले चाहिँ टक्कसँगले हामी चाहिँ यहाँ यो के भन्छ यो तम्मर, यहाँनिर छ तम्मर खोला, टक्क तम्मरको पुल। त्यो चाहिँ आम्मा कस्तो दुध जस्तो आएको रहेछ क्या फेरि अहिले चाहिँ पानी। अनि टक्कसँगले त्यही हो। यहाँ माथि चाहिँ म चाहिँ दाइले ल खाजा खुवाउनु हुने भयो भनेर यहाँ होटलमा छिराउनु भयो। लास्टमा त चिया पो अरे। आम्मामामामा यस्तो यो चिया खाने मान्छेहरूसँग हिँड्नेपछि यस्तै हो क्या, जतिखेर नि चिया चिया। अब म जे कुरा पनि एडिक्ट हुन्छ नि त। अब जस्तो कि म भातको एडिक्ट भएको थिएँ, भातको एडिक्ट भएर काम भयो मेरो भुँडीको, त्यही भएर अहिले चाहिँ म ओभर डाइटिङ गर्दैछु। अनि दाइ चाहिँ चियाको एडिक्ट हो।
तर चिनी बेगरको।
आम्मा चिनी बेगर गरे फेरि चिया खानु पनि खाएको खाइ खाएको खाइ खाएको खाइ आम्मामामा। अनि मेरो चाहिँ बाइकमा पछाडि बसेर बसेर चाहिँ यो चाकको चाहिँ पापै भइसक्यो आम्मा। अब सिमेन्टीले प्लास्टर गरेको भए पो अब चाकमा केही पनि छैन त्यो त। ए ब्रेक हान्दा त खल्टाङ खुल्टुङमा यत्तिकै भक्कु भई दसेको दसे दसेको दसे टमाटर जस्तो लाल लाल हुन आँटिसक्यो। मेरो चाकको चाहिँ पापै भइसक्यो। ल साथीहरू टक्कसँगले चिया खाएर चाहिँ हामी यहाँदेखि लाग्नुपर्ने हुन्छ। हामीले चाहिँ गाडीमा बसमा सामान पठाएको नि त, अनि त्यसपछि बस चाहिँ उता कहाँ पुग्यो अरे दाइ? बस
धनकुटा स्ट्यान्ड।
धनकुटामा पुगिसकेछ बस चाहिँ। अब यहाँबाट हामीलाई उता ठ्याक्क हाम्रो डेस्टिनेसन पुग्नु चाहिँ अझै 1 घन्टा लाग्छ क्या। बस चाहिँ अब लगभग लगभग हामीभन्दा अलिकति छिटै पुग्छ होला, केही छैन। ल यो साथीहरू बिचबिचमा भेट्दै गर्नुपर्छ, यसरी नै रमाइलो गर्दै रमाइलो गर्दै जाँदैछौँ हामी। म चाहिँ बोल्दाखेरि पनि के बोलेको छु कानै त धुम्म भएर क्या, यो एकपट्टि कान सुन्दिनँ नि त, अनि कानै धुम्म भएर चाहिँ के बोल्दैछु बोल्दैछु जस्तो भइरहेको छ। आफू बोलेको नि सानो सुन्नेको जस्तो लागिरहेको छ, के कस्तो सुनिरहेको छ होइन। त्यही हो। के हो के हो के हो? ल साथीहरू आउनु चाहिँ आयो, यहाँ हिलेमा आइपुग्यो अहिले। हिलेमा आमामामा कस्तो हुस्से कस्तो हुस्से बा। मैले चाहिँ फेरि केही नलाइकन आएको छु क्या, यो ज्याकेट पनि तातो छैन क्या, अनि भित्रबाट एउटा भेस्ट मात्रै, अनि अझै यस्तरी चप्पलमा मोजा सोजा पनि केही छैन। मेरो त पाप हुने भयो पाप साथीहरू, पाप हुने भयो। आमामामा कस्तो हुस्से उडेको त्यहाँ त बा। म त जहिले फसिरहेको हुन्छु क्या, जहिले फसिरहेको हुन्छु, कि आफै फस्छु कि अर्काले फसाइरहेको हुन्छ क्या मलाई चाहिँ। तर अहिले चाहिँ म आफै फसेको, किनकि म यहाँ यो ठाउँमा जान आँटेको है त, यहाँ जाडो छ भन्दा भन्दै पनि म चाहिँ दिमागमा आएन क्या त्यो कुरै। अनि त्यही भएर खासै जाडो छैन होला भनेर यो एउटा मात्रै ज्याकेट अनि भित्रबाट भेस्ट लगाएर आएको। अब त फाँकै हुने भयो, पापै हुने भयो मेरो त। आमामामा थेत्तेरी के हो यार। ल साथीहरू यहाँ चाहिँ यस्तो यस्तो रहेछ। अब अझ झन् तल झन् कस्तो छ, अझ टेन्सन लाग्यो यार। ल तल गएपछि भेट्नुपर्छ। हाम्रो चाहिँ गाडी यहाँ पछाडि पछाडि आउँदैछ, सामानको गाडी, त्यो पनि झार्नु पर्छ यार। साथीहरू फाइनली आइपुग्यो, फाइनली आइपुग्यो। आम्मामा यस्तो खुसी छु म चाहिँ, यस्तो खुसी छु किनकि यहाँ चाहिँ जाडो छैन। यस्तो टनटन घाम लागेको छ, यस्तो टनटन घाम लागेको छ, त्यहाँ देख्न सक्नुहुन्छ कस्तो चाहिँ टनटन घाम लागेको छ त। छाया छाया। आम्मा यस्तो जाडो छ, यस्तो जाडो छ भनेर सोचिरहेको थिएँ, जाडो त बन्द नि हौ आम्मा। तर यहाँ के हजुर ए के हुँदैन, अब भरे त अब सुती त हालिन्छ।
भरे भरे कहाँ हुन्छ जाडो हुने? भरे जाडो हुन्छ।
यहाँ जाडो हुने भनेको त्यही बिहान र बेलुका अलिअलि जाडो हुन्छ होला। अब बिहान अब काममा हुन्छ, काम गर्दा गर्दा त तातो तातो भइहाल्छ। अनि बेलुका चाहिँ यहाँ सुत्ने बेला भइहाल्छ हाम्रो। अनि हामीले चाहिँ जहिले तहिले आउँदाखेरि चाहिँ एउटै हुन्छ क्या हाम्रो चाहिँ, होटल पनि एउटै, खाना खाने ठाउँ पनि एउटै। सायद यो देख्नुभएको छ होला, अस्ति नै आएर हामी यहाँ काम गर्दा यहाँ सुत्थ्यौँ नि। यो मेरो बेडै। कस्तो आनन्द हो, कस्तो आनन्द, आहा।
तिम्रो त्यो बेड ओढ्ने ढुकुन
ए ल ल ल, हुँदैन नि त्यस्तो त, त्यस्तो त हुँदैन नि।
यो ओढ्ने त मेरो हो भाइ।
अह अह,
कि त यो बेड एक्सचेन्ज गर, यो ओढ्ने एक्सचेन्ज गर, दुइटामा एउटा गर।
आफ्नो। ल म बेड चेन्ज गर्छु, ओढ्ने चेन्ज गर्दिनँ, किनकि यो चाहिँ ओभर तातो हुन्छ क्या।
ल
यो ब्ल्याङ्केट छ नि ओभर तातो छ कि, यो फाइबरको हो नि त। अनि त्यो चाहिँ उयोवाला हो, त्यो भुसेवाला, त्यो के के हालेको हुन्छ नि त्यो कपडाको रुवा सुवा हो, त्यस्तोवाला हो क्या। अनि यो चाहिँ दामी लचक लचक पनि दामी हुन्छ। यस्तो साह्रो चाक दुखेको छ, यस्तो साह्रो चाक दुखेको छ, घोटेर घोटेर आम्मामा। फेरि यो एनएस बाइकको चाहिँ सिटै सानो हुन्छ क्या, अनि पछाडि पनि त यस्तो ग्रिपवाला छ क्या, यस्तो धसिनेवाला सिट, यो सिमेन्टीको ढलाइको जस्तो। अनि त्यही भएर चाकको चाहिँ पापै हुन्छ। ल अब चाहिँ टक्कसँगले यहाँ हामी चाहिँ उयो झोला राख्न आएको, झोला सोला राखेर त्यहाँ उयो आउँदैछ क्या हाम्रो पाइप, त्यो पाइप पनि झार्नुपर्ने। अनि उयो रुम पनि बुक गरिरहेको, त्यहाँ खाना खाने ठाउँ पनि भरे बनाइदिने भनेर भनिसकेको छौँ। साथीहरू अहिले चाहिँ टक्कसँगले हामी यहाँ पाइप झारेर आइसक्यौँ क्या। अनि यो पाइप झारिसकेर आइसक्यौँ। अनि त्यो पाइप झारेको भिडियो चाहिँ मैले अर्को video next part one next video बनाएको छु, किनकि यो भिडियो लास्टै लामो भयो क्या। आम्मा पाइप बोक्दाखेरि यति गाह्रो भयो, यति गाह्रो भयो होइन, त्यो भिडियोमा देख्न सक्नुहुन्छ। यस्तो मजाले लडेँ, यस्तो मजाले लडेँ होइन, भोलि त्यो भिडियोमा देख्न सक्नुहुन्छ कसरी चाहिँ लडेछु म भनेर। झन्डै बारेको पाटामा पुगेँ, बारेको पाटामा पुगेँ होइन, बारेकै पाटामा पुगेँ। त्यस्तै त्यस्तै भयो, रमाइलो भयो जे होस्। अब तपाईँहरूलाई मेरो भिडियो के कसो लाग्यो यसो हेरेर कमेन्ट गर्नु होला, लाइक सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। यति भन्दै भिडियोदेखि बिदा माग्न चाहन्छु म। भेट्नुपर्छ भोलिको नेक्स्ट ब्लगमा। यो नोटस्टिक र बाई बाई गाइज।